जय मसीह सबैजनालाई। आजदेखि हामी बाइबल अध्ययन सुरु गर्दैछौँ। यदि तपाईहरू पनि यस च्यानलमा जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र आउने दिनहरूमा पनि हामी सँगसँगै यसरी नै बाइबल अध्ययन गर्नेछौँ। परमेश्वरले तपाईलाई धेरै आशिष दिनुभएको होस्। आज हामी पहिलो दिन अर्थात् हामी मत्तीको पुस्तकबाट हामी हेर्नेछौँ। मत्ती 1:1-17 सम्म हामी आज अध्ययन गर्नेछौँ। मत्ती 1:1-17 सम्म। नयाँ नियमका रहस्यपूर्ण अर्थहरूको वास्तै नगरी यसलाई सरसरी पढेर हेर्दा मत्तीको सुसमाचारको पुस्तक किन होला, किन लम्बा चौडा वंश विवरण जस्तै आरोचक विषयबाट सुरु भएको होला भन्ने प्रश्न गरेर कसै कसैलाई अचम्म लाग्न सक्छ। कसैले त यस्ता नामहरूको सूची किन पढिबसु, यसमा केही महत्व नहोला भन्ठानेर तिनलाई छोडेर जहाँदेखि ख्रीष्टको जन्मको बयान सुरु हुन्छ त्यहाँदेखि पढ्न थाल्छन्। तर वास्तवमा यो वंश विवरण अनिवार्य छ, किनभने यसले त्यसपछि भन्न वा लेख्न चाहेका सबै कुराहरूका निम्ति एउटा बलियो जग बसाल्दछ। जबसम्म येशू कानुनी हिसाबले राजा दाऊदकै सन्तान, उनको राजकीय वंश हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्न सकिँदैन, तबसम्म उहाँ इस्राएलका मसीह राजा हुनुहुन्छ भन्ने प्रमाण दिन असम्भव छ। यसैले मत्तीले आफ्नो बयान जहाँ सुरु गर्नुपर्छ त्यहाँबाट थाल्दछन् र प्रभु येशूले उहाँको धर्मपिता युसुफ मार्फत उत्तराधिकारको रूपमा दाऊदको सिंहासनको कानुनी अधिकार प्राप्त गर्नुभएको हो भन्ने कुरा दृढ पार्ने सम्बन्धित सन्दर्भ प्रस्तुत गर्दछन्। मत्तीले लेखेको वंश विवरणले प्रभु येशूको पुर्खौली लिएर उहाँको इस्राएलका राजा हुने कानुनी अधिकार खोजेर निकालिएको छ भन्ने लूकाको सुसमाचार उल्लेख गरिएको वंशागत हिसाबले दाऊदका पुत्र हुनुहुन्छ भन्ने कुरामा जोड दिन्छ। मत्तीको वंशावलीमा विवरण चाहिँ राजा दाऊदबाट उनका छोरा सुलेमान मार्फत हुँदै जान्छ। यो उनको पछि राजा भएर यसले ख्रीष्टको राजकीय वंशलाई पहिल्याएको छ। तर लूकाको वंशावलीमा विवरण चाहिँ राजा दाऊदका अर्को छोरा नातान हुँदै जान्छ, जुन विवरणले प्रभु येशूको रगतको नाताको वंश क्रम निकालेको छ। मत्तीको विवरण युसुफमा आइपुगेर टुङ्गिन्छ, जसको धर्मपुत्र येशू हुनुहुन्थ्यो। तर लूका 3 अध्यायमा येशूकी आमा मरियमको वंशावली देखाएको अनुमान छ, जसको वास्तविक पुत्र उहाँ हुनुहुन्थ्यो। प्रभु येशूको जन्मको लगभग 1000 वर्षभन्दा अघि परमेश्वरले राजा दाऊदसित कुनै शर्त नराखिकन एउटा करार बाँध्नुभयो, जसमा उहाँले एउटा राजा दिन्छु भन्ने प्रतिज्ञा गर्नुभयो जो सदा सर्वदा स्थिर रहिरहनेछ। साथै उहाँलाई उनको सिंहासनमाथि बसेर निरन्तर शासन गर्ने वंशको कबुल पार्ने गर्नुभयो। भजन संग्रह 79:4। राजा दाऊदसित बाँधिएको त्यो करार अब ख्रीष्ट येशूमा पूरा भएको छ। उहाँ युसुफ मार्फत कानुनी हिसाबले राजा दाऊदको सिंहासनका योग्य हकवाला हुनुहुन्छ भन्ने मरियम मार्फत उहाँ दाऊदका वास्तविक सन्तान र वंश पनि हुनुहुन्छ। उहाँ सदा जीवित रहिरहनुहुन्छ, यसैले उहाँको राज्य पनि सदा स्थिर रहिरहनेछ अनि उहाँ दाऊदका महान सुपुत्र भई सदा सर्वदा राज्य गर्नुहुनेछ। प्रभु येशूमा कुनै कानुनी हिसाबले मिल्ने र वंशागत हिसाबले मिल्ने अधिकार दाऊदको सिंहासनमाथि बसेर इजरायलका राजा हुने अधिकार दाबी गर्नलाई सम्भव हुन सक्ने दुईवटा आधार सत्य ठहरिएका छन्। अनि उहाँ जीवित हुनुभएको हुनाले अरू कसैले पनि त्यो राज्य गर्ने अधिकार दाबी गर्न सक्दैन। यहाँ अब्राहमका पुत्र दाऊदका पुत्र येशू ख्रीष्टको वंशावलीको पुस्तक भनेर जुन सूत्ररूपी शब्दहरू चलाएका छन्, ती शब्दहरू उत्पत्ति 5:1 पदमा यो आदमको वंशावलीको पुस्तक हो भनेर प्रयोग गरिएका शब्दहरूसँग मिल्न खोज्छन्। उत्पत्तिको पुस्तकले आदममा पहिलो मानिसको परिचय दिएको छ भने मत्तीको सुसमाचारको पुस्तकले अन्तिम आदमको परिचय दिन्छ। पहिलो कोरिन्थी 15:45। पहिलो आदम चाहिँ पहिलो भौतिक सृष्टिका शिर थिए भने ख्रीष्ट येशू ती अन्तिम आदम चाहिँ नयाँ आत्मिक सृष्टिका शिर हुनुहुन्छ। यो सुसमाचारको विषयवस्तु येशू ख्रीष्ट हुनुहुन्छ। येशू नामको अर्थ यहोवा परमप्रभु मुक्तिदाता भए अनुसार प्रभु येशूले यस सुसमाचारमा संसारका मुक्तिदाताको रूप लिनुभएको छ। ख्रीष्ट नामक उपाधिको अर्थ अभिषिक्त जन हो। मत्तीको सुसमाचारमा उहाँ मसीहको रूपमा।
प्रस्तुत गरिनु भएको छ, जसको बाटो इजरायलीहरूले लामो समयदेखि नै हेरिरहेका थिए। पुरानो नियमको समयमा दाऊदका पुत्र भन्ने उपाधि चाहिँ दुवै मसीह र राजाको संकेत गर्ने शब्द हो। अब्राहमका पुत्रको उपाधिले के देखाएको छ भने हाम्रा प्रभु येशूमै हिब्रूहरूका पुर्खा अब्राहमलाई दिएका जम्मै प्रतिज्ञाहरू पूरा भएका छन्। उहाँको वंशावली तीन ऐतिहासिक खण्डमा भाग लगाइएको छ। पहिलो खण्ड अब्राहमदेखि यिशैसम्म, दोस्रो खण्ड राजा दाऊददेखि योशियासम्म र तेस्रो खण्ड यकोनियादेखि युसुफसम्म। पहिलो खण्डले राजा दाऊदसम्मको समय र दोस्रो खण्ड राजाहरूको समय प्रस्तुत गर्दछ र तेस्रो खण्डमा ईस्वी पूर्व 586 सालदेखि अर्थात् इजरायलीहरू बेबिलोनमा लगिएको समयदेखि यताको राजवंशको विवरण साँचिएर राखेको छ। यस वंशावली सूचीमा धेरै चाखलाग्दा कुराहरू पाइन्छन्। उदाहरणका निम्ति यस खण्डमा 4 जना स्त्रीहरूको नाम लिइएका छन्, जस्तै तामार, राहाब, रूथ र बतशेबा, जो उरियाकी पत्नी थिए। मध्यपूर्वी जातिका मानिसहरूका वंशावलीमा प्राय स्त्रीहरूको नाम कम राखिन्थे। तब यी स्त्रीहरूको नाम कसरी यहाँ गम्भीर अचम्म लाग्न पर्छ, किनकि ती मध्ये दुईजना तामार र राहाब वेश्या थिए। बतशेबा व्यभिचारिणी थिए अनि राहाब र रूथ अन्य जातिका स्त्रीहरू थिए। हुनसक्छ मत्तीको सुसमाचारको भूमिकामा यिनीहरूका नाम समावेश गरिनुको मतलब चाहिँ प्रभु येशू यस संसारमा पापीहरूलाई मुक्ति दिन, अन्य जातिहरू कहाँ परमेश्वरको अनुग्रह पुर्याउन अनि ती जाति जातिको बीचमा र स्त्री पुरुषहरूको बीचमा खडा भएको भेदभाव रूपी छेकाबारहरू तोड्न आउनु भएको हो भन्ने कुरा संकेत गरेको थियो। राजा एकोनियाको नाम यस वंश विवरणमा हालिएको कुरा पनि रोचक छ, किनभने यर्मिया 22:30 पदमा परमेश्वरले तिनलाई यसो भन्दै सराप्नुभयो, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू यस मानिसलाई निसन्तान भनी लेखिदेऊ। यस्तो एउटा मानिस जो आफ्नो जीवनकालमा असफल हुने छैन, किनकि यसको वंशको कुनै पनि मानिस दाऊदको सिंहासनमाथि बसेर र यहूदामा फेरि राज्य गरेर सफल हुने छैन। यदि प्रभु येशू युसुफको वास्तविक पुत्र हुनुभएको भए उहाँ यस श्रापमा सहभागी हुनु हुने थियो, तर दाऊदको सिंहासनमाथि बसेर राज्य गर्ने अधिकार चाहिँ उत्तराधिकारको रूपमा हासिल गर्नका निम्ति उहाँ कानुनी अनुसार युसुफका पुत्र हुन साँचो थियो। यो समस्या कसरी समाधान गरियो त? एउटा आश्चर्य कर्मद्वारा उहाँ कन्या मरियमद्वारा जन्मनुभयो। यसैले प्रभु येशू युसुफ मार्फत कानुनी हिसाबले सिंहासनको उत्तराधिकारी हुनुभयो अनि मरियमतर्फ उहाँ दाऊदका वास्तविक सन्तान पनि हुनुहुन्थ्यो। एकोनियामाथि लगाइएको श्राप मरियम र तिनका छोराछोरीहरूमाथि परेन, किनकि तिनी एकोनियाको वंशमा जन्मेकी थिएनन्। अंग्रेजीमा जसबाट को अनुवादको अर्थ युसुफलाई र मरियमलाई पनि लाग्न सक्छ, तर ग्रीक भाषाको मूल लिपिमा यो शब्द एक वचनमा र स्त्रीलिङ्गमा छ। यसबाट स्पष्ट बुझिन्छ कि प्रभु येशू युसुफबाट होइन तर मरियमबाट जन्मनुभयो। यस वंशावलीका चाखलाग्दा कुराहरूमा ध्यान दिएपछि हामीले यसमा भेट्टाइने अप्ठ्यारा अप्ठ्यारा विषयहरूको बारेमा पनि कुरा गर्नुपर्छ। मत्तीले यस वंशावलीलाई 3 खण्डमा भाग लगाएका छन्, जसको हरेक खण्डमा 14 पुस्ता छन्। तर पुरानो नियमबाट हामी जान्दछौँ यस सूचीबाट कुनै न कुनै नाम छुटिएका छन्। उदाहरणका निम्ति मत्ती 1:8 पदमा योमार र उजियाको बीचमा राजा अहज्याह, योआस र आमस्याले राज्य गरे। दोस्रो राजाका 8:12 अध्यायमा र इतिहासका 21-25 अध्यायहरू मत्तीको सुसमाचार र लूकाको सुसमाचारमा उल्लेख गरिएका वंश विवरणहरूमा दुईवटा मिल्ने नाम छन्, शाल्तिएल र जरुबाबेल। मत्ती 1:12-13 र लूका 3:27। युसुफ र मरियम दुवैका पुर्ख्यौली यी दुई व्यक्तिमा मिलेको तर त्यसपछि फेरि छुट्टिएर गएकोमा अचम्म लाग्दैछ, जहाँदेखि परेको जटिल समस्या अझ बढ्दछ जब दुवै सुसमाचारका पुस्तकमा एज्रा 3:2 पद अनुसार जरुबाबेललाई शाल्तिएलका पुत्र भनिएको छ, तर एक इतिहास 3:19 पदले तिनलाई पदायाहका पुत्र भनिन्छ। तेस्रो समस्या के छ भने मत्तीको सुसमाचारमा राजा दाऊददेखि प्रभु येशूसम्म पुस्ता गन्दाखेरि 27 पुस्ता छन्, तर लूकाले आफ्नो 42 पुस्ता उल्लेख गरिएका छन्। यी प्रेरितहरूले आआफ्नो सुसमाचारको पुस्तकमा भिन्नै वंशावली अंकित गर्न चाहे तापनि पुस्ताहरूको संख्या यति फरक पाउँदा हामीलाई अझ अनौठो लाग्छ। अब हाम्रो सामु देखा परेका यी समस्याहरू नमिल्ने कुराहरूको विषयमा बाइबल अध्ययन गर्ने मानिसले कस्तो किसिमको विचार धारणा गर्नुपर्छ त? पहिलो विचार जो हाम्रो विश्वासको आधारभूत जग हो, पवित्र बाइबल परमेश्वरको प्रेरणाले दिइएको पुस्तक हो। यसर्थ यसमा कुनै भूल वा त्रुटि हुन असम्भव छ। दोस्रो धारणा, परमेश्वरको वचन अथाह छ अनि यसमा परमेश्वरको स्वभाव छायाङ्कन गरिन्छ जो अगम्य हुन्छ। हो, हामीले परमेश्वरको वचनका आधारभूत सत्यताहरू बुझ्न सक्छौँ होला, तर यसमा पाइने सबै कुरा हामीले कहिल्यै बुझ्न सक्दैनौँ। यसकारण यी समस्याहरू लिएर हामी के गर्नौँ, यिनलाई कसरी समाधान गरौँ त? निष्कर्षमा हामी यो भन्छौँ, पवित्र बाइबलमा कुनै पनि भूल हुँदैन नै, तर हाम्रो सीमित ज्ञान चाहिँ यस समस्याको मूल कारण हो। पवित्र बाइबलभित्र पाइने समस्याहरूले हामीलाई अझ गहन अध्ययन गर्न र तिनका उत्तरहरू खोजेर निकाल्ने चुनौती दिउन्। हितोपदेश 25:2 अनुसार कुनै कुरा गुप्तमा राख्नु परमेश्वरको महिमा छ, तर राजाहरूको महिमा चाहिँ कुरा तलास गर्नुमा छ। इतिहासहरूका होसियारपूर्वक अनुसन्धान र पुरातात्विक ज्ञानहरूका उत्खननले आजको दिनसम्म पवित्र बाइबलको कुनै वचन असत्य ठहराउन सकेनन्। हाम्रो सामु समस्या र नमिल्ने कुराहरू जति पनि खडा हुन्छन् तिनको विषयमा हामी समझले नै पूर्ण स्पष्टीकरणहरू पाउँछौँ अनि यस प्रकारले स्पष्ट पाएका कुराहरू आत्मिक जीवनका निम्ति अर्थपूर्ण र लाभदायक हुन्छ। आजको वचनमा परमेश्वरले तपाईलाई धेरै आशिष दिनुभएको होस् र यसमा नबुझेको कुराहरू तपाईहरूले बाइबलमा राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। अनि आजको वचन तपाईलाई कस्तो लाग्यो, सल्लाह र सुझाव दिनुहोला। कृपया गरी यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगसँगै जोडिनुहोला।